गुड मर्निङ एन्ड जय मसी सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो फेरि न्यू भ्लगमा। आज चाहिँ हामी धेरै नै टाढो जाँदैछौँ। आज चाहिँ हामी के अरे बिहानकै समयमा हामी चाहिँ उता के अरे लोखिम सङ्गतिमा जाँदैछौँ साथीहरू। अनि उता बहिनीहरू छ, चार तिनजना बहिनीहरू, अनि त्यसपछि म, अनि तल कोसीमा पुगेपछि चाहिँ हाम्रो के अरे अङ्कलहरू, भीम अङ्कलहरू भेटिन्छ। अनि आजको भ्लग चाहिँ के कस्तो हुन्छ सो अन्तिमसम्म हेर्न नभुल्नु होला। हामी चाहिँ अघि नै क्या होइन के अरे माथिदेखि नै भ्लग गर्छु भनेको थाकेर है साथीहरू, गर्मीले जकेट लाएर आएको है। आम्मामा गर्मी त ओह्रालो झन् बेसी हिँड्दा गर्मी हुँदैन त, ओ लेकबाट के अरे आउल झर्दाखेरि गर्मी त भइहाल्छ नि अवश्य नै होइन। बाटो चाहिँ यस्तो छ। ऊ त्यो तिनवटा बहिनी छन्। रमाइलो गर्दै हामी चाहिँ आज चाहिँ के छ भन्दाखेरि प्रार्थना संगति छ आज, विश्वव्यापी प्रार्थना 365 दिने, त्यही भएर हामी चाहिँ अहिले संगति हेर्दैछौँ। सो के कस्तो हुन्छ फेरि पनि भन्न चाहे हेर्नुहोला अन्तिमसम्म। यो चाहिँ जुबु हो अनि ऊ यो चाहिँ लोखिम है साथीहरू। हामी चाहिँ खोला अब खोलाको क्रस भएपछि उकालो हिँड्नुपर्ने हुन्छ। अहिले चाहिँ ओह्रालो छ। गर्मी भएर साथीहरू कुरै नगरौँ।
भयो भने हाम्रो ठुलो मम्मीकोमा बस्दा आउँछ नि।
यति माथिबाट आएको हामी त, यस्तो माथिबाट आएको कि आज चाहिँ ठिक्क दिन पनि राम्रो भइरहेछ। घाम पनि लागेको छैन, पानी पनि परेको छैन। प्रभुले हामीलाई दिनुभएको हो नि त दिन। घाम पनि लागेको छैन आज त, दिन नै कालो भइरहेछ।
निल्ता दिदी चाहिँ अलिक जोकेर निल्ता दिदी हो।
म त साँच्ची डर नडराइ हिँड्छु, फेरि हिँड्दा पनि कोही बेला लडिहाल्छु पनि।
होइन, पन्छीको सहायता गर्नु।
हामी चारजना अनि त्यसपछि उता मेरो दाइ र अङ्कल आउँदै हुनुहुन्छ। यो तल त हामी भेट्छौँ होला है अङ्कलहरूलाई, यहीबाट त हिँड्छ उही तल रोडमा पुगेपछि त। किन
छिटै आउने भए म आउँदिनँ नि त। त्यही भएर त हामी अस्ति फोनमा त्यसो भन्थ्यो कि तिमीहरू हिँड्दै गर्दा हामी पछि आउँछौँ।
हो, त्यसो भए हामी बस्दै जाने हो। ऊ तल कोसी चाहिँ ऊ तल छ। फाइनल्ली हामी चाहिँ के अरे सोपु डाँडाखेत भन्ने ठाउँमा आइपुग्यौँ। अब मेरो खुट्टा कामेर साथीहरू कुरै नगरौँ। हेर्नु त बाटो सम्झिँदा नि रुनु मन लाग्छ, के गर्नु, सँगै त हिँड्नु पऱ्यो। ओइ म लड्छु है हेर भन्नु, दुई तिनचोटि लडिसकेँ म, प्लाङ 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 गरेर। आया कोसी ऊ त्यहाँबाट देखिन्छ नि। दाइ के गर्दै हुनुहुन्छ? हामी संगति हिँडेको लोखिम। हजुर हामी लोखिम हिँडेको। अबै कहाँ ढिलो भइसक्यो। ए पानी खाऊ है केटीहरू, पानी।
होइन खाऊ न, पहिलोचोटि जाँदा प्रच्छा चाहिँ दिएन हामीलाई।
ओहो भनेर
पहिलोचोटि जाएको थिएँ ऊ पर गर्दै
कस्तो गर्मी भइसक्यो मलाई त प्रभु, कहिले पुग्नु। कोसी चाहिँ फाइनली आउनु लाग्यो है हामी। तल छ।
लाटहरू कस्तो डर
सन्जु रहेछ, सन्जु भन्दैछ।
त्यो पनि काख पनि एक एकछिनमा
विषय पनि एक ठाउँ मात्रै हो।
हे प्रभु के गर्नु हौ,
ऊ नै लाग्छ कि
जति गरे पनि त्यो
मेरो खुट्टामा शक्ति दिनुहोस् प्रभु, म मर्नु लागिसकेँ दुखेर।
भने यो अब
यो के अरे ओह्रालो बाटोमा त मेरो खुट्टा काम छ क्या, थरर भइसक्यो झन्
जाडोमा यस्तो जाडोमा
कति पैसा लाग्छ।
तिन चारचोटि लडिसकेँ। अनि
आत्मा स्वर्गमा जाने
म त हिजो हाम्रो बाबालाई के भने नि,
सुशील घर जस्तो लाग्छ।
म त साँच्चै बाइक छोरा काले म खसी हालेर बाबा भनेको बाबा
ओइ ओइ ओइ, सुशीलको घर ऊ त्यो सुशीलको। हजुर हाम्रोतिर होला पानीको असुविधा भनेको चाहिँ।
बाटो हेरेर हिँड्नु है दिदी, मोबाइल पनि
बाटो हेरेर त हिँड्छु त, अनि कता नहेरी हिँड्छु त।
त्यो अहिले टिकटकमा भाइरल भएको थियो नि।
ओहो सिस्नु, तिमी किन यस्तो? तँलाई हेर्दै हिँडेको। आया लडे, तिन चारचोटि भइसक्यो है लडेको म। आया धुलै भयो। हे प्रभु म के गर्नु, मेरो खुट्टा यति कामिसक्यो कि, यति कामिसक्यो कि भ्लगमै।
बहिनी भन्छ म
त्यही भएर अगाडि हिँड्नु भनेको के
अगाडि पनि लडिहाल्छु नि
लडेर तपाईँकै कारण हामी
खुट्टा।
अगाडि
ओइ म चिन्दिनँ के।
तपाईँ नबिनाको पछाडि हिँड्दा कस्तो बाटो चिन्दैन हौ, नबिना अगाडि हिँडिहाल्छ।
ओया म
कस्तो छ हौ बिच्चामा।
ओया
10 बज्न आँट्यो आज।
ए दिदी लड्यो।
अन्त
अहिले म साँच्ची बरु घर फर्किन्छ आज।
लु फर्का, लु फर्का, जाऊ जाऊ,
अहिले कहिले पुग्नु यहाँ त्यहाँ भन्नु न घर त्यहाँ जानु।
हामी सोध्दै सोध्दै जान्छौँ, सोध्दै सोध्दै जान्छौँ। रविनाको ड्रेस सम्झेको।
कति चाहिन्छ भने आउनु है गाई।
नसुकेको चिसो कस्तो भयो।
सुकिसक्यो।
यत्रो ठुलो के अरे यो उमा केराहरूमा यत्रो केरा फलेछ। उ त्यहाँ पनि त्यस्तै छ। के गर्नु र, यति मिहिनेत गरेर रोपेको हेर, यत्रो धेरै केरा छ, खोइ एउटा पनि राम्रो त ठुलो त छँदै छैन। ऊ त्यो चाहिँ रहेछ है। ए त्यस्तो ठुलो पनि होइन, थोडा थोडा। ए धुलो त धुलो चाहिँ कति धुलो हौ आम्मा। ल है म त कति वर्षपछि बाटो हिँडेँ है म आज।
दाजु भनेर
धुलै धुलो के रोडको बाटो हिँड्नु पर्ने मात्रै।
हिजो कि अस्तिको दिन राति सोल्टीलाई कल गरेको
ऊ त पुग्नुपर्ने हामी।
सोल्टीले बे मसँगै गर्छ नि त, त्यही भएर सोल्टी क्रिस्चियन भन्छ
म यस्तो धुलोमा।
कति राम्रो धुलो।
दिदी त बुङ बुङ नरुनु न।
ओइ नबिना, ओ दिदी भित्र नगर्नु।
म त यस्तरी हिँड्ने हो यी के डराउँछु त।
Hello everyone.
अहिले भ्लग गर्नु, अहिले भरे उता के भन्छ भ्लग देखाउँछ।
उकालो म भिडियो गर्दिनँ, हिँडिसक्ने भयो। हेर्नु त जुबुको बाटो, जुबुको बाटो।
ओइ रबिना, हामी नौगरी त पढ्छ।
धुलो त कुरै नगरौँ।
हिजो नगरी
वाउ, अब दर्शन। ओइ पर्ख न, ओइ पर्ख न, कस्तो रहेछ हौ, हेर नि त्यहाँ।
के धुलो हेर्नु
ओइ सान्जु, सान्जु तिमी हिँडेको देख्नु भयो अघि। ओइ नुहाएर आएको, नुहाएर आएको जस्तै भएको फेरि अब त फेरि धुलै धुलोले
होला
छैन। अरिङ्गल ओइ मेरो एकचोटि नि यो ओठमा बारेर चिराइदियो।
अरिङ्गलले त यस्तो
किस खाइदिएको थियो।
ओठ यस्तो माथि फर्किरहेको थियो।
फोटो खिच्यो त्यसले फेरि हाँस्यो।
त्यो फोटो देखेको त
मै भन्नु कहिले कोसी पुग्नु।
यता यस्तो पो हुन्छ, यस्तो आँखा यस्तो।
मेरो के के खाँदा फेरि के भन्छ अरे, यस्तो दारा के के भन्छ, त्यो चक्लेटहरू खाँदा, चक्लेटहरू खाँदा त्यो यस्तो दारामा लाग्छ के मेरो के गर्नु,
इ कस्तो घिनलाग्दो देखिन्छ नि टाढामा त।
दारो सारा फुकालिदियो, एकछिन खाने बेला भयो।
दारा फुकालेर हाँस्दा यता यस्तो यस्तो यो खुट्टा चाहिँ
बुढा मेरो त गिजा भन्नु।
के गर्नु मेरो मुसाले तिमीहरूको घरमा चपला छैन भने मलाई बोलाउनु, किनकि यहाँ मेरो दुईटा छ।
ए कसले त डोजर डोजर ओइ त डोजर पो हो त।
ए
के
भन्थ्यो पहिला के गर्नु
साँच्ची हो है, यति राम्रो छ
के भयो अरे?
कस्तो राम्रो छ है
यो त जस्तो पाएँ जस्तो बोल्थ्यो।
के भयो अरे? ओइ के भयो अरे?
उसलाई चाहिँ मेरो ऱ्याक्सले मलाई तेरो दाँत
अँ
ओइ हामी स्कुलमा पहिलाको जमानामा बिहे गर्थ्यो भन्दा बिहे गरिदिन्छु भन्दाखेरि हुन्छ।
मुसाले खाइदियो कि क्या भन्थ्यो। गाइसहरू मेरो बोयफ्रेन्ड छैन, तपाईँहरू पनि छैन,
अब छ छ छ, किन छैन उसको बोयफ्रेन्ड?
के अरे भएन त्यो त त्यस्तो भन्नु हुँदैन, यहाँ कसैको छैन।
दुईजना मात्र होइन। ओइ तिनीहरू थाहा छैन, छैन है, पहिलो नम्बरमा मेरो छैन 12।
ओइ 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 ओइ
ओइ रबिना तिनीहरू कहाँ याद तिनीहरू त चाइल्डहुड मिस्टेकहरू भयो। त्यो मिस्टेक भने त जान जानु मान्छे लभ गरेको।
कुरा नगर न माथि लाज लाग्छ।
ओइ को चाहिँ लभमा इन्ट्रेस्ट राख्ने व्यक्ति छ?
Don't say.
अब
डन चाहिँ लाउरे Boyfriend भन्नु।
It's okay. खुट्टा हेर्न है पेसल दाले पो भाइनी अहिले खुट्टा है खुट्टा।
ला कुदो भाइहरू भन्नु।
ओइ तिम्रो सुरुवाल च्यात्यो अरे।
मैले भन्नु खोजेको सन्जुले भविष्यमा लाउरे
बाटो।
पाउँछ, किनकि यस्तो भविष्यवाणी मैले
वाउ
होइन रहेछ।
गाइस, हामी चाहिँ बर्खुको स्कुलमा आइपुग्यौँ।
सक्नुहुन्छ यहाँको झरना।
फाइनली हामी चाहिँ कोसीको छेउछाउ यता कोसीको बगर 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 हुँदै यता आइपुगिसक्यौँ। यो लोखिम भनौँ न पुछर, यो चाहिँ झर्ना अरे। यहाँ चाहिँ अहिले पानी धेरै छैन कि, तर पानी चाहिँ बगिरहेछ हो। अनि मेरो खुट्टा दुखेर मर्नु लागिसकेँ साथीहरू, एकदम बेहाल अवस्थामा पुगिसकेँ। लड्दै भए पनि हिँड्दैछु, दुईतिर लट्ठी बोकेरै। लट्ठी नभएर बेला प्रभुले जुराइदिनु भयो कि, ठ्याक्कै लट्ठी चार पाँचवटा लट्ठी यहीँ रहेछ। अनि मेरो पालो लट्ठी बोकेर है, अनि
बाटो अप्ठ्यारो छ साथीहरू, देख्न सक्नुहुन्छ। अप्ठ्यारो भए तापनि हामी परमेश्वरको महिमा गर्न हिँड्दैछौँ।
पानी पनि छिटाउँदैछ, के गर्नु। कोसी चाहिँ ऊ तल छ छनु चाहिँ, तर पनि यहाँ एकदम गम्भीर स्थितिमा पुगिसकेको छौँ हामी।
फोन राख्नु नै दिनु अब सक्छ
अनि त्यही भएर हेर्नु त गाइसहरू कस्तो राम्रो छ हाम्रो गाउँठाउँहरू, जङ्गलै जङ्गल बाटो छ। यस्तो बाटो हिँडेको हामी चाहिँ देखाएको छैन, देखाएको छैन। प्रभु मेरो खुट्टा कस्तो दुखिरहेको छैन। खोला हेरेर त आनन्द आउँछ नि, के गर्नु, हिँड्नै गाह्रो यो बाटो, साह्रै गाह्रो।
देख्न सक्नुहुन्छ साथीहरू हाम्रो कोसी।
मुक्लिदेखि लोखिम 365 दिने प्रार्थना संगतिमा जाँदैछौँ। अहिले बाटो चाहिँ निकै अप्ठ्यारो छ। अब त्यो परको पुल तरेपछि झन् उकालो छ। हेर्दै गर्नु होला तर भ्लग बनाउनु भ्याइँदैन। उकालो छ, पानी परेर छिट्टाउनु थालेर हामी उता पुगेपछि भ्लग गरेर हामी लोखिम सर्लक्कै तपाईँहरूलाई देखाउनेछौँ।
ल गाइजहरू, हामी चाहिँ बगर बगरको बाटो हिँड्ने भयौँ। अब चाहिँ ऊ ढुङ्गै ढुङ्गा, पानी पनि पर्दैछ।
ओइ दुबो पनि सकिन पो रहेछ।
धनियाँ त हुन्थ्यो गाह्रो झन्।
बालुवै बालुवा हुँदो रहेछ है।
पानी पानी परिरहेको थियो बेला बेला।
कति छिटो पानी परेको है यता त।
भिडियो नगर्नु दिदी, अब
त्यसुकै होस्, अब पानी त परिसक्यो।
अन्त अनि
अब
अघि सानो थियो। होइन, अब चाहिँ पुल तर्नु पर्दैन, त्यही पुल हो। म चाहिँ पुल चाहिँ नतरौँ है भन्न चाहन्छु।
यो हाम्रो लागि बाधा हो के, संगतिमा जाओस् भनेर चुप्पै आएर हिँड्नुपर्छ। यस्तो पानी त आओस् न, कति हिँड्नुपर्छ। बालुवा चाहिँ कति धेरै। चप्पल हेर्नु न गाई, चप्पल नबिना मेरो त। ए होस्, बलुवाको खाने कोसी हेर्नु। यहाँ चाहिँ पहिला ठुलो के अरे पानी थियो अरे, पछि अहिले चाहिँ रहेको। त्यही भएर उयो बलुवा बलुवा भएको छ। खोला। I am so lucky, यस्तो खोला खोला हिँड्नु परिरहेछ। खोला छेउमा बगरमा हामी, पानी पनि पर्दैछ। बालुवाले त मेरो सक्छ सबै पो भयो त हौ। फोहोर। ए प्रभु सहायता गर्नुहोस्। ए थाक्यो त थाक्यो। ओ पर पुल छ, कहिले पुग्नु। उकालो साथीहरू, आफ्नो ढुकढुकी नै आफै सुनिरहेको छु। हे प्रभु, यस्तो बाटोबाट है उडेर आउने हुनु नि। उनीहरू माथि पुगिसके, म भने यहीँ छु। प्रभुले पानी रोकिदिनु भयो थाहा छैन।
घर त हामी मजाले खाइन्छ होला है भात नि, बिहान भात नखाएर खाएँ।
तिनवटा पुल तरिसक्यौँ है हामी।
योसँग दुईटा हौ योसँग।
जे पनि तिनवटा छ नि त, ऊ अघि एउटा पनि थियो नि त, त्यो पुल तरेन हामी, उताबाट गयौँ।
ए।
यस्तो बाटो उताको बाटो कटेर आयौँ है हामी त। उताको बाटो यहाँ आइपुगिसक्यो। कस्तो मजा भइरहेछ मलाई त अहिले चाहिँ पुलमा हिँड्नु चाहिँ।
प्रिन्सिपल प्रिन्सिपल र भाइस प्रिन्सिपल नभन्नु त हेड टिचर र प्रिन्सिपल भन्नु।
मैले के भन्छ त?
हस्पिटल हेड टिचर दबाई छैन भनेको प्रिन्सिपल भनेको सुरुमा हामीले रेस्पेक्टफुल हेड टिचर भन्नु पर्ने, भने प्रिन्सिपल भनेपछि भाइस प्रिन्सिपल भन्छ।
गाइज, यो मान्छे बस्दो रहेछ है ढुङ्गाको चेपभित्र। यहाँ आगो बला छ, मान्छे भयो, झोला झोला पनि रहेछ।
ओइ टनीको जहाँ जस्तै
चिया होला हौ।
दुईजना पनि क्या हो।
सके केटाकेटी हो कि?
डर लाग्छ म त।
यो बाटो आएको गाइजहरू हामी चाहिँ। खोलाको बाटो हेरिदिनु हजुर।
कति गाइजहरू
नबिना हेर्नु मजा भइरहेछ।
एकदम अब झन् मजा आउँछ।
ए प्रभु, भोलि यो बाटो कसरी हिँड्नु? अझै यस्तै 2-3 घन्टा उकालो हिँड्नुपर्ने छ अरे। ए प्रभु, यो देउसाको बाटो उता हाम्रो मुक्ली भनेको त उता। फाइनली गाइज, हामी चाहिँ बिसाएको अवस्थामा तिर्खाले
क्याप्ती भएको।
क्याप क्याप्ती भएर 3टा अमला पाएँ मैले, यिनीहरूले 2टा। तल थियो त अनि टिपु भन्दा मान्दैन,
कस्तो कस्तो
अलिक ठुल्ठुलो थियो त्यहाँ हुँदा माथि गएर।
के भन्छ हौ?
ओइ कति खायो भनेको
मैले दुईटा यति मात्र हो है, धेरै यात्रा।
मैले चाहिँ यति सँग बाजे भनेको।
हामी चाहिँ खाजा खान लागेको।
होइन नि, म त नुन लगाएर त नमिठो हुन्छ, थाहा नै थिएन त।
अनि चाहिँ चौचौ ल्यायो।
नुन हालेको त तितोमा।
गुड जब। कस्तो छ त चटपटे? थाक्यो है साथीहरू, गाह्रो छ।
पुरानो पुरानो घरहरू छ कि।
लोखिमको स्कुल मुनिको रोड आइपुग्यौँ। यहाँहरू दुईवटा महानुभावहरू हिँड्दै हुनुहुन्छ।
फुल रोप्ने तरिका हेर्नु न यहाँ त।
हेर्नु है गाइजहरू, फुल नयाँ डिजाइनको गमला।
फाइनली हामी चाहिँ आइसकेको छौँ यता के अरे नबिना बहिनीको घरमा, मम्मी बोजू घर नि यहाँ के ठुलो मम्मीको घरमा आइपुगेको छौँ। बल्ल बल्ल साथीहरू रुँदै उकालोमा नसकेर मेरो ब्याग पनि उता के अरे रमिला र नबिनाले अनि पालै पालो बोकिदिएको, उता ज्याकेट यता भित्र आयो टाउको दुखेर अब नुहाउनु पर्ने छ। धुलै धुलो साथीहरू, धुलो त। फाइनली हाम्रो लुक्स चाहिँ यस्तो भयो होइन, ड्रेस।
दिदी मलाई सिटदेखि फेससम्म देखाउनु त। अनि म
खै यसो गरेर
अनि म नि अनि म
ए तिमी झन् हिरोनी। अर्कोलाई पनि देखाउँ कि अर्कोलाई। अनि म चाहिँ यता छु। अनि हामी चाहिँ नबिनाको
साथीहरू हामीलाई चाहिँ नि अहिले भरे खाना थप्नु लाज लाग्छ। अब चाहिँ हामी खाजा खाएर जाने, लाज लाग्छ क्या थपेर खानु त्यो मान्छेहरूको छेउमा।
आफ्नो चर्चमा मात्रै हो नि, मजाले खानु।
त्यहाँबाट छ जोडी जोडी बाटो, अब कुन जाने कुन जाने, अब एउटा उता पल्लो लोखिम जाने भनेर भन्नुभयो। ओह्रा आएको, फेरि ओह्रा पनि दुईटै बाटो, फेरि त्यहाँ पनि कता कता कन्फ्युजै भयो। त्यहाँबाट फेरि हाम्रो गुरुबालाई फोन गरेको, गुरुबासँग चाहिँ अब फोन गुरुआमाले उठाउनुभयो। अनि मलाई त थाहा भएन भाइ, म गुरुबालाई दिन्छु भनेर भन्नुभयो। अनि फेरि अब अगाडि होला। अनि फेरि।
रमिला मलाई 22 रुपियाँ ट्रान्सफर गरिदिनु, म भोलि गरिदिन्छु।
22 रुपियाँ कतिको लाग्छ रिचार्ज?
अनि 30 रुपियाँको 22 रुपियाँमा पनि आउँछ होला।
सो फाइनल्ली साथीहरू म चाहिँ अहिले घर आइसकेको छु। एकदमै थकाइ, एकदमै भनौँ न जे होस् खुसी छु। उकालो ओह्रालो गर्नु त एकदम तर खुट्टाहरू दुखिरहेको थियो, त्यही पनि परमेश्वरलाई धन्यवाद। यसरी हामीलाई समय दिनुभयो, हामीलाई एउटा सङ्गति गर्ने एउटा अवसर पनि दिनुभयो। सो म धेरै धेरै खुसी छु। अनि आशा छ हजुरहरूले हाम्रो भिडियोलाई अन्त्यसम्म हेर्नुभयो होला अनि यसै गरी माया पनि गरिदिनु होला। अनि त्यही हो, मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। यति भन्दै म बिदा हुन्छु। बाई।